नमस्कार, अहिले म चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 11 मङ्गलपुर स्थित गामबेँसीको चेपाङ संरक्षण केन्द्रमा आइपुगेको छु। यो चेपाङ केन्द्र विगत 15 वर्षदेखि यहाँ सञ्चालित छ। यहाँ चेपाङ बालबालिकाले आवासीय सुविधासहित अध्ययनको लागि यहाँ बसिरहेका छन्। चितवन, मकवानपुर, धादिङ, गोर्खा लगायत विभिन्न जिल्लाका विकट बस्तीमा रहेका जो शिक्षाबाट वञ्चित भएका चेपाङ बालबालिकालाई केपी किरण शर्मा नेतृत्वमा यो चेपाङ संरक्षण केन्द्र सञ्चालित छ। यो चेपाङ केन्द्रमा अहिले 150 जना विद्यार्थीहरू विशुद्ध चेपाङ समुदायका बालबालिकाले आवासीय सुविधासहित अध्ययन गरिरहेका छन्। र चेपाङ बालबालिकालाई शिक्षामा मात्रै होइन कि व्यवाहारिक ज्ञान पनि सिकाउनुपर्छ भन्ने ध्येयका साथ यहाँ यो फर्सीको मुन्टा तपाईँ देख्न सक्नुहुन्छ। यति ठुलो क्षेत्रमा फर्सीको मुन्टा यो खाने बेला भएको छ। यहाँ विभिन्न खालको सागसब्जी, हरिया तरकारीहरू चेपाङ बालबालिका आफैले उत्पादन गरेका छन्। यहीँको गाईको मल, बाख्राको जुत्तो प्रयोग गरेर यहीँको विशुद्ध रूपमा प्राङ्गारिक ढङ्गले खेतीपाती गर्न पनि सिकाइएको छ। यो पछिल्लो समय विकसित हुँदै गएको डिजिटल युगमा पनि यो खालको खेतीपाती मार्फत आफ्नो दैनिकी चलाउन सकिन्छ भन्ने सिकाइको लागि पनि चेपाङ केन्द्रले प्रयास गर्दै आएको छ।
यो चाहिँ हामी यो खाली रहेको जमिनमा यसलाई उपयोग गर्दै बालबालिकाहरूलाई प्रयोगात्मक कक्षा पनि हुने र उनीहरूलाई हप्ताको 2 पटक आफ्नो फ्रेस तरकारी, जसमा चाहिँ विषादी प्रयोग गरिएको छैन र रासायनिक मल प्रयोग गरिएको छैन, यसमा चाहिँ मात्र गाईको मल, बाख्राको मल र हाम्रो यहाँबाट उत्पादन भएको दाउरा बालेर, भात पकाउँदा दाउरा बालेर निस्किएको त्यो प्योर अर्ग्यानिक सेतो खरानी प्रयोग गरेका छौँ र गाईको गहुँत यसलाई छेप्छौँ। हप्ताको 2 छाक चाहिँ हामी आनन्दले आफ्नो अर्ग्यानिक प्रडक्ट खान पाएका छौँ। यसरी यो बालबालिकाहरूलाई खेती गर्दा कसरी गर्नुपर्छ भन्ने पनि हामीले सँगसँगै सिकाएका छौँ। यो फर्सीको प्रत्येक फेदमा झन्डै एक पाथी जति कुटेको त्यो बाख्राको जुत्तो, एक पाथी जति गाईको मल र 4 माना जति खरानी हालेर बल्ल अनि हामीले बिरुवा रोपेका हौँ। त्यस कारणले गर्दा यति राम्रो सप्रिएको छ। बालबालिकाहरू यसलाई दैनिक चाहिने गोडमेल गर्ने, यसलाई टिप्ने, तरकारीको निम्ति लैजाने सारा काम चाहिँ बालबालिकाहरूले नै गर्छन्। यसपालि त धेरै वर्षा भयो, हामीलाई सिँचाइको जरुरत परेन। सिँचाइको निम्ति हामीले त्यहाँ मोटर बनाएका छौँ, त्यो मोटरले पानी तानेर यहाँ फाल्छ। यसरी चाहिँ हामी बसेका छौँ। 150 जना बालबालिकाहरू यहाँ रहेका छन्। उनीहरूलाई गाई पाल्ने, तरकारी खेती गर्ने, बाख्रा पाल्ने प्रयोगात्मक शिक्षा हामीले बाहिर झन्डै चाहिँ नै 7-8 कट्ठा जग्गामा चाहिँ जङ्गलको जग्गामा हामीले बेसार खेती गरेका छौँ। त्यो पूर्णतया अर्ग्यानिक हो। त्यो सम्पूर्ण चाहिँ नै हामी किनेर खाँदैनौँ, बेसार यहीँ प्रयोग गर्छौँ। अहिले हाल चाहिँ हामीले यो सागको हामीले खानको निम्ति यो फर्सीको साग लगाएका छौँ, यो उत्पादन भएको छ। पल्लोपट्टि सिमी लगाएका छौँ, त्यो पनि अर्ग्यानिक सिमी हो। पल्लोपट्टि पनि सिमी छ। त्यस्तै गरिकन पिँडालु रोपिएको छ यहाँ। यो पहाडको दुधी पिँडालु प्योर अर्ग्यानिक, यसमा कुनै पनि विषादी प्रयोग गरिएको छैन। पल्लोपट्टि पनि हाम्रो चाहिँ अमला छ, पिपल छ, बर छ, समी छ, आँप छ, ड्रागन फ्रुट छ, हलेतो छ, विभिन्न किसिमको खेती लगाएका छौँ। यो प्रयोगात्मक शिक्षा बालबालिकाहरूले यहीँबाट सिकेर जाउन् भन्ने हाम्रो ध्येयका कारणले गर्दा यो कर्म गरिरहेका छौँ, यो कार्य गरिरहेका छौँ। उनीहरूले यो सिकुन् भन्ने हाम्रो मुख्य ध्येय हो। तरकारी खेतीमध्येमा यो फर्सीको बिउ त बजारमा पाइन्छ, सहज उपलब्धता छ, मैले त्यहीँबाट ल्याएँ। यो कर्कलो चाहिँ यो अलि भिन्नै जातको कर्कलो हो र पिँडालुको बिउ बजारमा पाइँदैन पनि। यो मैले काउलेबाट ल्याएको दुधे पिँडालु भन्छ, यो चेपाङहरूले मात्रै लगाउँछ। यो चाहिँ विशेष गरी अरू पिँडालुभन्दा महँगो पनि पर्ने पिँडालु हो। त्यसपछि चाहिँ नि यो सिमीलाई हामीले परीक्षणको निम्ति लगाएको सिमी हो। यो चाहिँ नि काउलेको डाँडामा हुने सिमी हाम्रो तल बेसीमा यो तराई भूमिमा हुन्छ कि हुँदैन त भनेर अर्ग्यानिक तवरले यसलाई पनि कुनै पनि विषादी, यसलाई चाहिँ नि कुनै पनि रासायनिक पदार्थ, मलहरू, विकासी मलहरू केही पनि प्रयोग गरेको छैन। खरानी र गोबर मलभन्दा अरू हालेका पनि छैनौँ र गहुँ छिपेका छौँ। अलिअलि राम्रै फलेको देखिन्छ। यो चाहिँ घिउसिमी हो, लोकल जातको घिउसिमी काउलेमा मात्रै पाइन्छ। यो परीक्षणको निम्ति यहाँ ल्याएर लगाएँ। यो अमलाको बिउ मैले जङ्गलबाट ल्याएको हो, आँपको बिरुवा बजारबाट किनेर ल्याएको। ड्रागन फ्रुट चाहिँ हाम्रो आदरणीय आधुनिक कृषक हरि अधिकारीजीले हामीलाई चाहिँ नि, पूर्व शिक्षक पनि हुनुहुन्छ हरि अधिकारीज्यू, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँले चाहिँ नि हामीलाई यो सम्पूर्ण ड्रागन फ्रुट जति जति पनि हामीले लगाएका छौँ, यो चाहिँ उहाँले निःशुल्क रूपमा आफै आएर उहाँ चाहिँ यो कृषि सम्बन्धी कर्म गर्नको निम्ति प्राविधिक ज्ञान पनि बालबालिकाहरूलाई उहाँले नै आएर सिगेचरले यसरी काट्नुपर्छ, यसरी यसलाई लुङ लच्काउनुपर्छ, सम्पूर्ण चाहिँ यो ज्ञान चाहिँ नि हरि अधिकारी सरले बालबालिकाहरूलाई सिकाउनु भएको हो।
यस निम्ति चाहिँ उहाँको ठुलो योगदान रहिआएको छ। बाँकी हाम्रो चाहिँ नि अम्बाको 4-5वटा ठुल्ठुलो वृक्षहरू छन्, त्यो पनि मैले यो नर्सरीबाट किनेर ल्याएको राम्रो उच्च गुणस्तरको जातको अम्बा हो। आँपको बिउ चाहिँ मैले बजारमा यो तराईवासीहरूले बेच्न ल्याउने आँपको बिरुवा किनेर परीक्षणको रूपमा लगाएको हो। केही अलिअलि फलेको पनि छ भने अरू फल्ने क्रम जारी छ। हाम्रो चाहिँ नि 7-8वटा बोट चाहिँ कटहर छ। 2 बोट त फलेको चाहिँ नि 6-7 वर्ष भइसक्यो, 2 बोटहरू फलिरहेका छन्, बाँकी बोट फल्ने क्रममा छन्। यो चाहिँ कटहर भयो भने पाकेपछि पनि खान मिल्ने, काँचोमा तरकारीको रूपमा पनि खाने। यो चाहिँ बालबालिकाहरूले निकै स्वादिष्ट तवरले खाने भएका कारणले गर्दा कटहर खेतीलाई अझै म कटहर खेतीलाई विस्तार गर्दैछु। बेसार खेती छ, ठुलो मात्रामा हाम्रो बेसार खेती छ। एकपटक आएको त्यो हलेदो चाना बनाएर सुकाएर राखेपछि धन्नै धन्नै 3 वर्षसम्मलाई हामीलाई खान पुग्छ। यसपटकबाट चाहिँ हामीले के गरेका छौँ भने त्यो बेसार चाहिँ प्रत्येक वर्ष कुटेर चाहिँ नि पिठो बनाएर बेसार बनाएर कोसेलीको रूपमा यहाँ आउने पाहुनाहरू जसले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न किसिमको सहयोग, लत्ता कपडा, खाद्यान्न, स्टेसनरी जसले सहयोग गर्नुहुन्छ, 5000 रुपियाँभन्दा बढी जसले सहयोग गर्यो, 5000 रुपियाँभन्दा बढीको सामग्री जसले ल्यायो उसलाई चाहिँ नि हामीले आधी आधी किलोको 3 प्याकेट बेसार उहाँहरूलाई उपहार दिएर कोसेलीको रूपमा दिएर चाहिँ नि नयाँ कामको चाहिँ सुरुवात गरेका छौँ। किन भन्दा कति हामीले मात्र लिने, हामीले पनि केही न केही दिन सकौँ भनेर यो नयाँ कोसिस मैले गरेको हुँ। साथीहरूसँग मैले सल्लाह गरेको छु। अब त्यो यो वैशाखबाट नै यो अभियान सुरु भइसकेको छ। हामीसँग कुटेको बेसार छ, त्यो चाहिँ आधा आधा किलोको 3 प्याकेट बेसार चाहिँ हाम्रो यहाँ आउने भिजिटरहरू, हाम्रो चाहिँ सहयोग गर्ने सहयोगदाताहरूलाई हामीले हाम्रो अर्ग्यानिक प्रडक्टको रूपमा चेपाङ बेसार भनेर ब्रान्डिङ गरेर हामी त्यसरी दिँदैछौँ।